हेलो नमस्ते, नमस्ते गरौँ गरेर
नमस्ते।
आयो के अरे भिडियो एडिट गर्दैन है।
भिडियो
नमस्ते नमस्कार, फेरि पनि सबैजनालाई निरुता लामा युट्युब च्यानलमा अनि भ्लगमा पनि धेरै धेरै स्वागत छ हैन। आजभोलि चाहिँ अलिअलि अलिअलि भए पनि मैले भ्लग हेरिरहेको छु। सबैजना सन्चै आरामै सकुशलै हुनुहुन्छ होला, सधैँ सकुशल अनि आरामै हुनुहोला। अनि आजको मेरो काम भने चाहिँ काम होइन क्या, आज चाहिँ हामी मेकअप गर्दैछौँ। मैले मेकअप गरिदिन लागेको छु। किन किन
बोल्नु
किन है लटपटेको जस्तो भएको क्या आयो। अनि म आज दिदीलाई मेकअप गरिदिन लागेको छु होइन। मेकअप कस्तो हुन्छ जस्ताको त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला होइन।
मेकअप कस्तो हुन्छ? मेकअप फर्स्टचोटि हो फेरि ट्राई गर्न लागेको हैन, कस्तो हुन्छ?
होइन मैले अरूलाई त मैले मेकअप गरेको छु कि, तर आज चाहिँ स्टाइल पारेर मेकअप गर्न लागेको, कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला है। म यो भिडियो चाहिँ कट पनि गर्दिनँ भनेको गर्नै पर्ला जस्तो छ यार, धेरै लामो हुन्छ जस्तो छ, कट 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 गरेर बनाउँछ है त। अहिले चाहिँ हाम्रो दिदी जिङमिङ्ग बाहाएर दिएको। यो चाहिँ म मोइस्चराइजर लाउनु।
के भएको यसको बोली चाहिँ?
हामी चाहिँ दिदी र हामी दिदी बहिनी चाहिँ ओभर हाँस्छौँ क्या यार
हामी दिदी दिदी दिदी
होइन। हामी चाहिँ ओभर हाँस्छौँ, हाम्रो दिदी बहिनी जस्तो अरू कोही छैन जस्तो लाग्छ क्या हामीलाई चाहिँ। किन हो ओभर हाँस्ने जिस्किने अलि यता
हामी डल्ली छ कि अनि अरू जस्तो हुँदैन।
डल्ली मान्छेले चाहिँ चुलाले त्यो भिडियो धेरै भइसक्यो।
डल्ली मान्छे चाहिँ हाँस्दैन बिरामो।
कसले मसँग चाहिँ जे जे छ त्यही त्यही मात्रै प्रयोग गर्छु है साथीहरू। म धेरै के भन्छ धेरै मेकअप गर्नलाई जान्ने छुइनँ भनौँ न।
के के दल्छ होला कि यसले चाहिँ अब यति
होइन मैले जे जे युज गर्छु त्यही त्यही दल्ने हो क्या। तपाईँ चुप्प लाएर बस्नु, तपाईँ राम्रै हुनु मन चाहिँ छैन।
यसले त
यो यस्तो गर्नुपर्छ क्या, डाटा डर फेरि रिस उठ्छ फेरि मलाई। सिकाएर जाडो मैले सिकाएर अनि यो चाहिँ प्राइमर होइन। आजभोलि त गरिब छु, पहिले नै 3-4 वर्ष अगाडि किनिराखेको। यति लाउँछु क्या म चाहिँ, यति लाउँछु। अनि मेकअप यस्तो मान्छे हाँस्यो
यो पागल हुनै हाँस्छ अनि
यस्तो मान्छे मेकअप गर्छ त गरेर
मैले गर्नुपर्ने हो त।
अनि त्यो
यस्तो भिडियो चाहिँ
ए आज हामीले मेकअप गर्ने सक्छ। आयो
यस्तो गरेर
ए भिडियो स्टार्ट गर्छ कि ए गरेर हाँसी बस्छ।
आफै हाँस्छ अहिले मेरो गालामा आउने बित्तिकै हाँस्छ।
यो चाहिँ सन ब्लक, यो चाहिँ सन ब्लकै गाई छ होइन। मैले के के लगाएँ, मोइस्चराइजर, प्राइमर, अनि
नानी यसमा हालेर चाहिँ कस्तो गर्नु लाग्यो त्यो?
राम्रोसँग ब्लेन्ड हुन्छ क्या। म हातैले चाहिँ गर्दिनँ है, किनभने यो मेकअप हातमा लाग्छ फ्यास फ्यास चक्राक्क चुक्रुक्क हुन्छ क्या। अनि त्यही भएर म चाहिँ यो बर्न हो कि के भन्छ यसलाई, डल्लो यही डल्लो हालेर गर्छु है मैले चाहिँ।
डल्लो
अरू बेला तपाईँहरूले टिकटकमा देख्नु भयो होला, टिकटकमा जेमा पनि म आफै मेकअप गर्ने हो होइन, अनि जे जे लाउँछु त्यही त्यही लगाइदिनु लागेको छु दिदीलाई। पहिले मैले त प्रायः जस्तो हात दिदीहरूलाई सधैँ प्रोग्राम त नभए चाडपर्वतिर चाहिँ मेकअप गरिदिन्थ्यो। के हाँसिरह होला फेरि रिस उठ्छ है, ओभर हाँस्नु भन्छु धेरै। यहाँ भिडियो भइरहेछ जे
बाँदर जस्तो
तपाईँ झन् त्यत्तिकै टल्किरहेको क्या, तपाईँ नहाँस्नु यार, तपाईँ मभन्दा गोरो हो नि त, त्यही भएर।
ओहो,
के ओहो नि, ओहो होइन ओहो।
यस्तो हाँसेको भिडियो कसले हेर्छ होला है? पेट दुखिसक्यो।
यो मान्छे त के हो म रिसाउनु नै अहिले यस्तो गर्नु भने
मेकअप गर्दा नि कस्तो कस्तो गर्नुहुन्छ, तेरिको पेटै दुखिसक्यो।
आयो यहाँ त्यहाँ छ क्या, ए रिस उठ्छ मलाई छिटो रिस उठ्छ यस्तो गरेर। अनि त्यसपछि चाहिँ यो चाहिँ बिबी क्रिम खासै मलाई चाहिँ मन पनि परेन है, त्यही पनि मन नपरे पनि यो चाहिँ ओभरै सेतो छ कि गाइज
हो, चुसी सेप लगाउनु पर्यो।
हो। त्यो पार्लरको मान्छेहरूले चाहिँ पहिले परेलीबाट स्टार्ट गर्छ होइन, म चाहिँ परेली होइन पुरै अनुहारबाट स्टार्ट गरिदिन्छु के गाइज। यस्तै हो निर्माया यो संसारको रित। नहाँस्नु कि ओभर हाँसिएर मेकअप गरेर के लगाउने?
यो कस्तो बनाएको नि यसले, हाँसेको हाँसेको गरिबस्छ।
यहाँ हेर्नु न कस्तो बनायो। अहिले कहाँ थाहा हुन्छ त अनि, लिपस्टिक पाउडर गाजल लगाइसकेपछि थाहा हुन्छ त। राम्री हुनको लागि
एकछिन राम्रो भएर हुन्छ त।
गाह्रो गाह्रो पो छ त हो।
मान्छेको नथी
अनि त्यो यताउता हुँदैन त नथी। नहालेको धेरै फेरि अहिले फेरि घाँटी चाहिँ कालो छ। त्यो यो बारे चाहिँ के भएको होला?
मान्छेले काट्नु लाग्दैन घाँटीतिर चाहिँ यत्तिको।
मैले रहेछ भन्नु रे क्या, भन्नु रे क्या गाइज, मैले रहेछ भन्नु रे क्या गाइज।
हुनु पनि हो, जाडो महिनामा नुहाउँदैन भन्छ फेरि।
अँ त्यस्तो त नभन्नु है, नुहाउँछ। अहिले भर्खर नुहाएको म चाहिँ। तिम्रो परेला कोही
हो, यो कस्तो चाहिँ के हो भगवान् मलाई।
मेकअप गर्दा त्यस्तै हो क्या। अनि त्यो के भन्छ,
यो कस्तो बनाएको है?
ओइ कति मिनटको भइसक्यो के अरे भिडियो यो मान्छेले यस्तोमा रातो रातो बनाउँछ नि गाइज होइन। मेरो त यो मन नपर्ने लिपस्टिक हो, ओठमा लाउँदा चाहिँ खासै आफूलाई के भन्छ नमिले जस्तो हुन्छ क्या, कस्तो फसरङ्ग भएको छ। अनि म यो गालामा लगाइदिन्छु, किन किन्नु होइन, रातो रातो बनाउने, यही टक्क यस्तो सेप बनाउने यसरी। अनि टल्किनको लागि चाहिँ हाइलाइटर हुन्छ नि, यो चाहिँ मेरो क्रिमवालाबाटै छ क्या हाइलाइटर। अनि यहाँबाट यो सक्यो क्या हो गाइज। फेरि यो यस्तो बन चाहिँ म अरू युज गर्दिनँ क्या, अब पैसा हुनु पऱ्यो नि अरू युज गर्नलाई। यो तलबाट क्रिम धस्छु, माथिबाट रातो धसिदिन्छु क्या। सुरुमा त यस्तै हो, फुस्रुङ्गै देखिन्छ, पछि मात्रै बब्बाल देखिन्छ क्या, बब्बालै देखिन्छ। मायाले नहाँस्नु न क्या,
ताम्जे हो कि साँच्ची राम्रो देख्ने हो?
कस्तो ताम्चे हो, कहिले मेकअप गर्दै थिएन तपाईँहरूलाई मैले।
यस्तो चाहिँ गरेको छैन क्या मैले।
अब त झन् राम्रोसँग गर्ने भनेर त गरिरहेको छु, सिक्नको लागि पो हो त यहाँ। हुन त मैले प्रायः अरूलाई पनि धेरैलाई मेकअप गरिरहेको छु, बेहुलीहरूलाई पनि मेकअप गरिरहेको छु। गर्न त गरेको छैन भन्नु त
गरेछ कि गरेछ मलाई पनि थाहा। गाउँमा को आउनु पार्लर गर्नु पैसा नचाहिन्छ त्यो।
आयो मलाई पैसा, म त यसो बिहे मण्डपतिर पनि गरिदिन्छु कि गाइज। खै उता हेर्नु त एकचोटि, हो राम्रो राम्रो हुँदै गइसक्यो।
अहिले लेखानी मैचाङ देख्यो फेरि यस्तो
सुरुमा त्यही हो क्या, सुरुमा त भङसङ्ग फङसङ्ग त देखिहाल्छ नि, टक्क हेर्नु त आहा यस्तो रातो रातो गाला टक्क।
लेखानी मैचाङ।
अनि यो चाहिँ पाउडर गाइज। म त जे जे म त त्यो बाहिर यताउता हेरेर लगाएको पनि होइन होइन, आफूलाई म पहिले जस्तो गर्थेँ त्यस्तै गर्छु। यो चाहिँ कुन पाउडर हो भन्नेदेखि नामै रहन्छ गाइस, अब के भन्नु। तर यो पाउडर चाहिँ एकदमै राम्रो छ है। म त कहीँ हिँड्नु पऱ्यो भने चाहिँ, भेस्ट प्यान्टहरू लाउनु पऱ्यो भने चाहिँ यत्तिको मेकअप गर्दिनँ, तर बिहेहरूमा काहीँ प्रोग्रामहरूमा हिँड्यो भनेदेखि चाहिँ कल्चरल ड्रेसहरू लाउँदा, साडीहरू लाउँदाखेरि चाहिँ यत्तिको मेकअप चाहिँ म गर्छु, सधैँ नै गर्छु। के पागल जस्तो होला है, पागल होइन कि पादल हो, पादल।
अनि यस्तो
अब यो परेला बनाउँछु है गाइस म। ओए तर मैले त सिधै यत्तिकै बनाउँछु होइन, तर आज चाहिँ क्रिमहरू लाएर त्यो पार्लरको मान्छेहरूले जस्तो लाएर चाहिँ गरौँ भन्ने मेरो चाहिँ धारणा हो, तर कस्तो हुन्छ ट्राई चाहिँ गर्छु। खोइ ब्रस यो होइन दिदी यार, अघि थियो त यस्तै खालको, कहाँ बोकेर गयो क्या त? मलाई कन्सिलरले गर्नुपर्ने कि है,
कहाँ पुग्यो त अनि?
खोइ यहीँ थियो, आफ्नै काखमा बोकेर हिँड्ने अनि कहीँ जानु पनि होइन, केही गर्नु पनि होइन। अब यत्तिको मेकअप हानिसकेपछि चाहिँ टक्क टिकटक हान्ने हो नि त। अब हामी दिदीबहिनी मेकअप गर्ने अनि टिकटक बनाउने भन्ने हाम्रो। मलाई चाहिँ खासमा गाइज नआउने भन्ने चाहिँ केही चिज छैन क्या, जे पनि आउँछ होइन, आउन चाहिँ, तर पुरा चाहिँ केही आउँदैन। कहीँ गरेर सिकेको पनि होइन, हुन चाहिँ होइन, आफूले यसो टिकटकतिर देखाउँछ नि त यस्तो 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 भनेर। खै राम्रो देखाएन,
हेरेको भएको खै। लाङफोर बोले लाङफोर चाहिँ अनि डल्लो चाहिँ चलाउ चलाउ चलाउ
है, मिले है अलिअलि। यो कालो चाहिँ म कलाकारिता क्षेत्रमा छिरेको पहिलो वर्ष नै मैले किनेको, 8 वर्ष कलाकारिता क्षेत्र गरियो, अहिले चाहिँ छैन रेगुलर होइन। त्यतिखेर किनेको यो अहिलेसम्म पनि छ क्या, यति धेरै दामी छ। तर यो ब्रस चाहिँ काँचरा कुचुरुक्क भइसक्यो। मान्छेले जस्तो गर्दा नि हुने हो क्या। हुन चाहिँ फाइनल लुक पनि आउँदैछ गाइज। खै यता हुँदैछ, यता हेर्नु त अलिअलि सेप मिलाउनु। मैले यस्तो सेप चाहिँ जिन्दगीमा कहिल्यै गरेको छुइनँ क्या, जिन्दगीमा कहिल्यै गरेको छुइनँ भनेर आफूले आफूलाई ढाड्नु त हुँदैन, तर एकचोटि ट्राई गरेको भ्यात्त भ्यात्त हुन्छ। त्यो पार्लरतिर गएर एकचोटि चाहिँ खोइ त सिक्नै पर्ने पनि हुँदो रहेछ क्या यस्तो चाहिँ। त्यो चाहिँ सेप देखाउने यत्तिकै हो त, हेर्नु त। अनि हल्का टच टच गरिदिने हो।
त्यो डल्लो चाहिँ छ्याप छ्याप
हामी चाहिँ एकदमै बेरोजगारी हो गाइज, अरू बेला सुतेर बस्ने, आज चाहिँ यसो आफूले सिक्न पनि हुन्छ भनेर चाहिँ। खै यता यता हेर्नु त, राम्रो देखेछ,
यता यता यता
कस्तो देखाएको छ भन्नु है गाइजहरू।
अहिले पुरा भइसकेपछि क्या भन्छ।
मस्त चिम्मा गर्नु। खै ऐना हेर्नु न, ठिक छ होइन?
अलि देख्यो होइन
खै त्यो त पुस्यो भनेदेखि त अनि त्यसको सेप कसरी बस्छ त? त्यस्तै होला क्या। खै यो ब्रसले गर्छ हल्का, खै यत्तिकै हो क्या, हल्का कन्सिलर त देख्नु परिहाल्छ होला नि।
बाहिर
कमेन्ट चाहिँ गर्नु होला है गाइजहरू। मेकअप गरिरहेको मान्छेहरू त छक परेर यस्तो नि मेकअप हुन्छ र भनेर छक परे नि पर्नु, जे परे नि पर्नु, म त सिक्दैछु होइन। अलि उयो गरिदिउँ क्या हो, कट गरिदिउँ क्या हो
एकछिन
है।
चाहिँ आँखामाथि यस्तो गरिदिएछ है गाइजहरू, खै कस्तो देखिन्छ
म त आमामा
नतर्सिनु के नतर्सिनु, सिकिया हो कस्तो होला।
म पनि होइन यो।
पार्लरमा त्यस्तो भने आफूभन्दा डिफ्रेन्ट बनाइदिनु त्यस्तो। आइसिडीको बट्टा चाहिँ यत्रो छ है मसँग, तर यो एउटा मात्रै मन परेर चाहिँ मैले सकाइसकेँ, दुइटै बनाइसकेँ। यसमा हल्का कालो लगाइदिन्छु। अनि यसको माथि चाहिँ हल्का खोइ त मेरो स्टाइलको है यो गाजल होइन हाँस्य होइन, सिकिरहेको छु भनिरहेको छु त के को हेट्टा न पेट्टा।
सिर्जना कहाँ गयो भन्यो भने
सिर्जना सिर्जना उड्यो खोइ यता खोइ यता। अब म टक्क गाजल लगाइदिन्छु। अब यस्तो कालो गाजल गाजल स्वाट लगाइदिनु यस्तो बलिन्छ, त्यो मेरो स्टाइल हो नि।
आयो
यो चाहिँ सोना टक गाजल है त, खै त हेर्नु त टक्क। अनि त्यसको यो के भन्छ मुनि पनि हल्का लाउनुपर्छ अरे क्या गाजल। भन्छन् क्यारे त, भन्छन् क्यारे त, खै
मलाई चिन्दैन अब।
माथि हेर्नु त, ओए ज्यादा के माथितिर माथितिर तलतिर हेर्नु त, खै तल माथितिर माथि के माथि।
डन आयो डन।
किन झिउ झिउ गरेर
कहिले गाजा लगाउने मान्छे गाजा लगाउने आँखा पनि ठुल्ठुलो हुन्छ अब। आँखा रातो भइस।
कडक्क लुक्स बनाइदिन्छु क्या म यस्तै हो न। कति राम्रो देखिसक्यो
यहाँ
झन् त्यस्तो गर्नु हुँदैन क्या। खै माथि खोइ बन्ने यहाँ ब्लेन्ड माथि हेर्नु, तपाईँको बहिनी यहाँ मेकअप आर्टिस्ट भइ इ सक्यो। चाहिँ लिप लाइनर है गाइस, लिप लाइनर भन्छ कि लाइनर भन्छ यो मिटको रे। तर म खै हल्का हेभी बनाइदिउँ।
अलि मुख अलिक
यो चाहिँ टक्क लगाएर लिपस्टिक है त गाइस। राम्रो भएर त क्या हो, रिस उठ्यो फेरि मलाई रिस उठ्छ है। छर्नु न, गर्नु न, गर्नु। अब त्यो यही गऱ्यो भने अहिले यसरी सर्ट
यो पागल त मेकअप गर्ने मान्छेले राम्रै
एकछिन के नहाँसेको होइन, हाँस उठ्छ होइन। अरूले मेकअप गर्दा कहाँ मैसाले हाँस्छ, आफ्नो दिदीबहिनी मलाई त हाँस्यो त हौ।
यो पागल
कहिले बोलाउँछ अनि यो चाहिँ काट्न
खै यो
म चाहिँ क्या म हाँस उठ्दा हाँस्दा हाँस्दा बिजोग भयो गाइजहरू बिजोग भयो। दिदी आफै लाउनु थाले। फाइनल लुक है गाइज, कस्तो देखाएको छ भन्नु, दामी देखाएको छ नि होइन।
ऊ त्यो टिका लगाउनु, यही लगाउने।
यतै नि।
कति घोप्टे थियो के हो या टिका? मेकअप चाहिँ होइन टिका बिना चाहिँ अपुरै हुन्छ अरे क्या। कालो टिकी ल
हाई हाई
खतरा देखाएको चिम्सी चिम्सी आँखामा यस्तरी सर्लक। यता यता आउनु न राम्रोसँग।
हे तेरेको लु
ओहो कति राम्रो देखाएको छ त।
राम्रो देखाएछ यस्तो चुवाक
गाइस मेकअप चाहिँ यही हो होइन, फाइनल लुक। कस्तो बवाल गरिदिएछ है मैले भनेर के भन्नु, तपाईँहरूले कस्तो देखाएको छ कमेन्ट गर्नु होला। हात्ती चाहिँ साँच्चीकै भन्नुपर्दा कति राम्री छ क्या, मभन्दा नि ओभर राम्री छ क्या, मेकअपले होइन कि तर रियलमा पनि राम्री छ।
परी छैन छैन
अब म दिदीको कपाल बनाइदिन्छु। अनि हामी चाहिँ खासमा यो मेकअप पनि गरे जस्तो है, भिडियो नि नभए जस्तो, अनि टिकटक बनाउने हो क्या अहिले।
कपाल फेरि
यो एकदम सेतो देखिरहनु भएको किनभने यो पाँचवटा झ्याल चाहिँ एकदमै भट्ट खुलेको छ क्या, त्यही भएर यो एकदम सेतो देखाएको छ। तर नजिकबाट हेर्दाखेरि चाहिँ त्यस्तो सेतो छैन, यी एकदमै ठ्याक्क छ।
ओके म जस्तो छु त्यस्तो नै हो।
फाइनली म पनि रेडी भइसकेँ होइन। अब अरू भिडियो पनि धेरै नै लामो भइसकेको छ। हाम्रो दिदी र मलाई चाहिँ कस्तो देखाएको छ कमेन्ट गरिदिनु होला।
परी परी भइरहेछ
अब चाहिँ हामी टिकटक बनाउन जान्छौँ। आजको मेकअप अनि आज हामीले बोलेको भनाइहरू तपाईँहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला है त। अर्को भिडियोमा भेट्ने बाचासहित आज चाहिँ हामी बिदा हुन्छौँ। हस्त धन्यवाद। गरौँ नमस्ते। छिटो न ढिलो भइसक्यो। नमस्ते भन्नु।
यहाँ चाहिँ जतिखेर हाँस्छ क्या।
हस्त नमस्ते भन्नु न।
हस्त नमस्ते, बाई।
नमस्ते।